अहिलेको एकदमै चर्चित र भाइरल ठाउँ पनि पुग्यौँ हामी। सो हे गाइस, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ मिनी भ्लगमा। हामी दुईजना साथी चाहिँ निस्किसकेको छु सुनसरी घुम्नलाई। विनय साथी पनि आउने भयो अनि हामी चाहिँ गच्छिया पुगेर उसकै वेट गर्दैछौँ। विनय साथी पनि पुगिसकेको छ भेन्टेज CD 100 लिएर। पहिला चाहिँ यो बाइक मैले किनेको थिएँ अनि पछिबाट बेच्दिएको हो। हामी चाहिँ तरहराबाट सिधै पश्चिम जाने भयौँ। मलाई चाहिँ लोकेसन थाहा नै थिएन, त्यही भएर म चाहिँ विनय साथीको पछाडि पछाडि जाँदैछु र फाइनली हामी अहिले लप डाँडा पुगिसकेको छौँ। लप डाँडादेखि शङ्करबेली नजिकै छ, त्यही भएर हामी चाहिँ डाइरेक्ट शङ्करबेली आयौँ। जहिले पनि टिकटक अन गर्दाखेरि शङ्करबेलीको भिडियो मात्रै हेर्थेँ र आज फाइनली रियलमा पनि हेर्ने भयौँ। कुनै कुनै प्लेसमा फ्लावरले पनि भाइरल हुने गरिन्छ, जस्तै कि शङ्करबेली भएको छ अहिले। शनिबार यहाँ चाहिँ एकदमै भिड हुन्छ, खुट्टा राख्ने ठाउँ हुँदैन, त्यही भएर हामी चाहिँ आइतबार आयौँ। लक्ष्मी दिदीहरू पनि आउनु भएको थियो ड्राई पिकनिकमा अनि उहाँले चाहिँ मलाई एउटा एक्सट्रिम दिनुभयो। अगाडिको लोकेसन भन्दा नि पछाडिको लोकेसन पनि एकदमै राम्रो रहेको छ। बाहिरतिर चाहिँ एकदमै भिड हुनाको कारण हामी चाहिँ पछाडितिर आएर क्यामेरा निकालेर फोटो खिच्दैछौँ। यिनीहरू आइसक्रिम खाँदैछन्, म चाहिँ हेरेको हेरै, किनभने मेरो हेल्थ चाहिँ अहिलेसम्म ठिक भएको छैन, त्यही भएर मलाई चाहिँ अहिले खानुहुन्न। शङ्करबेलीको पश्चिमतिरको जङ्गलमा आइसकेको छौँ हामी फोटो खिच्नलाई। अहिले फोटोसुट हुँदैछ हाम्रो लक्ष्मी दिदीको अनि त्यसपछि चाहिँ हामी आफै खिचिहाल्छौँ नि फोटो त। साथीहरूको फोटोसुट गरेर अनि अन्तिममा हुन्छ मेरो फोटोसुट। हामी फोटो खिच्दै गर्दा यो बहिनीहरूले भन्छन् कि हाम्रो पनि फोटो खिचिदिनु न दाइ। अब यस्तो भनेपछि चाहिँ नै पनि भन्न मिलेन, त्यही भएर यिनीहरूको मैले चाहिँ तीन तीनवटा फोटो खिचिदिएँ। अन्तिममा चाहिँ मेरो आफ्नै टर्न आइसकेको छ फोटो खिच्ने। मलाई चाहिँ आइसक्रिम पनि खानुहुन्न, जस्ट मैले चाहिँ फोटो क्लिक गर्नको लागि मात्रै लिएको थिएँ। यो बहिनीहरूलाई कसले कसले चिन्नुहुन्छ कमेन्ट गर्नुहोला। अनि आजको मिनी भ्लग चाहिँ यति नै रहेको छ। भिडियो मन पर्यो भने लाइक ठोकिदिनु होला। Bye bye.